सबैजनालाई मेरो हार्दिक प्रणाम। इन्डिपेन्डेन्स सेलिब्रेसन हामीले धेरै सालदेखि गरिरहेको छौँ र इन्डिपेन्डेन्स सेलिब्रेसनको कमिटी ज्यादा जस्तो रुलिङ पार्टीकै हुन्थ्यो धेरै सालदेखि। र एक दुई दिन अगाडि हाम्रो नावाङ भाइले फोन गर्नुभएको थियो र मैले उहाँलाई भने कि हामी त अलिक ओपोजिसन पनि गर्दैछौँ, के छ भन्दाखेरि उहाँले होइन, हाम्रो कमिटी त्यस्तो पोजिसन अपोजिसन हेर्दैन, तपाईँलाई त झन् क्याप्टेन एउटा इन्डियाको आइकन स्पोर्ट्स पर्सन भनेर इन्भाइट गरेको छौँ। र त्यही प्रकारले आज पनि मेरो एक दुई शब्द राख्नु गइरहेको छु। एउटा सिक्किमको एउटा मामुली साधारण नागरिक र स्पोर्ट्स पर्सनको नातामा म राख्नु गइरहेको छु। प्रथम म अर्गनाइजिङ कमिटीका प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मसँग आज धेरै स्पोर्ट्स पर्सन आइकन्सहरू हुनुहुन्छ सिक्किमको। पहिला हाम्रो आज्ञा पेमा दोर्जी, भीमबहादुर सुब्बाज्यू, सञ्जय सुब्बाज्यू, सञ्जय बुढाथोकीज्यू, अमन राई, बहिनी मनिषा तिवारी, विष्णु लिम्बू, कल्पना छेत्री बहिनी, भनिका प्रधान, सुमन तामाङ, तेन्जिङ छोपेल, प्रेम कुमार गुरुङ र साथसाथै हाम्रो प्रणमय मन्दिरज्यूको महाराज गुरुजी पनि, उहाँहरूको तर्फदेखि म आज सबैलाई धेरै धेरै, अर्गनाइजिङ कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज अलिकति दुःखले भन्नु चाहन्छु कि हाम्रो सिक्किममा स्पेसली खेलाडीहरू र खेललाई अहिलेदेखि मात्रै होइन, तर पहिलादेखि नै प्राथमिकता दिएको छैन, जुन प्रकारले दिनु परिरहेको छ। म आज Government of India Sports मिनिस्ट्रीमा मिसन ओलम्पिक कमिटीको हामी कमिटीको मेम्बर छु। त्यसमा हामी पाँच छजना प्लेयर्सहरू हुनुहुन्छ, इन्टरनेसनल प्लेयर। र हालैमा तपाईँले देख्नुभयो कि कमनवेल्थ गेम्स भयो इङ्ल्यान्डमा, र त्यसमा हाम्रै छिमेकी नर्थ इस्टका स्टेट, एउटा सानो स्टेट मिजोराम, आसाम, मणिपुरदेखि पार्टिसिपेन्ट्स एथलिट्सहरू छ। र आज दुःख लाग्छ कि हाम्रो सिक्किमदेखि एकजना पनि थिएन। पहिल्यैदेखि, पहिला एसडिएफ सरकारमा पनि स्पोर्ट्स पर्सनलाई 5% रिजर्भेसन थियो जबको लागि। र त्यति बेला पनि मलाई लाग्दैन कि कुनै खेलको लागि एकदमै माया गर्ने मुख्यमन्त्री आयो भनेर सबैले भन्यो। उहाँले भाइचुङ स्टेडियम कम्प्लिट गर्यो, तर तुरन्त एक दुई दिनको बादमा एउटा राम्रो बसिरहेको नानीहरू खेल्ने पब्लिक ग्राउन्डमै 500-600 करोडको एउटा हस्पिटल खडा गरिदियो। अझै 3 साल पनि भइसकेको छ, अझै पनि कुनै खेलाडीहरूले, सिक्किम रिप्रेजेन्ट गर्नेहरूले जब्स पाएको छैन, या त जब्स उनीहरूले राज्यको नाम गर्दाखेरि उहाँहरूलाई पोस्टिङ इन्क्रिमेन्ट या पोस्टिङ उहाँहरूको ठुलो गरेको छैन। म तपाईँहरूलाई एक्जाम्पल दिन चाहन्छु। सानो राज्य मिजोराममा आज लास्ट 5देखि 10 वर्षसम्म 10वटा नयाँ फुटबल ग्राउन्ड आर्टिफिसियल टर्फ बनाएको छ। एउटा नयाँ hockey stadium, motor racing circuit बनाएको छ मिजोराममा। मणिपुर 15-20वटा नयाँ artificial football ground, indoor stadium, आसामहरू। आज सिक्किममा हेर्नुहोस्, हाम्रो लास्ट 10-15 सालदेखि अहिलेसम्म एक दुईवटा नयाँ स्टेडियम र ग्राउन्डदेखि हामीले कुनै नयाँ स्पोर्ट्समा देखेको छैनौँ। त्यही पुरानै ग्राउन्ड, त्यसलाई नै रिपेयर गर्ने, नाली बनाउने या त अलिकति ग्यालरी बनाउने, त्यसमै परिरहेको छ। एउटा इन्डोर स्टेडियम या मोटर स्पोर्ट ट्र्याक या नयाँ स्टेडियम्सहरू, नयाँ ग्राउन्ड्सहरू बनाएको छैन। म आफै मिनिस्ट्री ओलम्पिक कमिटीमा हुँदाखेरि गभर्नमेन्ट अफ इन्डियालाई मैले यही एडभाइस दिँदैछु कि हामीले स्टेडियम्स बनाउनु हुँदैन। र गभर्नमेन्ट अफ सिक्किमलाई पनि म यही भन्न चाहन्छु कि हामीले स्टेडियम्स, ग्यालरी करोड करोडको बनाउनु पर्दैन, हामीले बनाउनु पर्छ ग्राउन्ड। ग्राउन्ड बनाउनु पर्छ, यसलाई आर्टिफिसियल टर्फ बनाउनु पर्छ। कारण हामीलाई स्टेडियम्सले खेलाडी निकाल्दैन, खेलाडी निकाल्छ ग्राउन्डले। र हामीले ग्राउन्ड्सहरूलाई आर्टिफिसियल टर्फ बनाऊ, राम्रो बनाऊ। तर हाम्रो अहिले सिक्किममा मात्र होइन, सारा इन्डियामा खालि स्टेडियम बनाउनु, भिआइपी कहाँ बस्नुपर्ने, कार पार्किङ उहाँहरूलाई, खेलाडीलाई एउटा ग्राउन्ड कस्तो छ के छ केही परवाह छैन। आज हाम्रो खेलाडीहरूले हेर्नुहोस्, तरुणदीप, हाम्रो एकमात्र तरुणदीप राई हाम्रो एकमात्र ओलम्पिक खेल्नेछ। उहाँ आज आर्मीमा जब छ, तर हाम्रो सरकारले उहाँलाई कहिले एउटा जब अफर गर्यो? पुलिसमा एउटा राम्रो अफसर या खेल स्पोर्ट्स डिपार्टमेन्टमा आज हाम्रो निर्मल छेत्री भाइ, सन्जु प्रधान, उहाँहरूले इन्डिया खेल्यो, स्टेटको लागि खेल्यो, उहाँहरूको फुटबल करियर अन्तिममा आउँदैछ, उहाँहरूलाई अझैसम्म जब अफर गरेको छैन। इनफ्याक्ट यहाँ हामी अहिले म देख्दैछु, यहाँ ब्लू टिममा हाम्रो सोनाम जाङ्कु भाइ सिक्किमको लागि 10 साल खेलिसक्यो, अझै पनि उहाँले एउटा केही जब सेक्युरिटी पाएको छैन। खेलाडीहरूलाई एउटा खादा लगाएर जब जित्दाखेरि रम्फूमा मल्लीमा खादा लगाएर एउटा टोकन दिएर त्यो मात्रै हुँदैन, उहाँहरूलाई एउटा जब सेक्युरिटी पनि दिनुपर्छ। आज सञ्जय बुढाथोकीज्यू हाम्रो संसारमा एउटा इन्डिया वर्ल्डमा उहाँले नाम राखेर फोर्थ पोजिसन, जहाँ कि आर्नोल्ड स्वार्जनेगर जो मिस्टर वर्ल्ड थियो, त्यो कम्पिटिसनमा गएर उहाँले फोर्थ प्लेस पायो। उहाँहरूलाई आज हामीले किन राम्रो पोजिसन स्पोर्ट्स डिपार्टमेन्टहरूमा राख्दैन? त्यसले गर्दा आज साह्रै दुःख लाग्छ। हाम्रो प्रत्येक प्राथमिकता कता, प्रायोरिटी कतापट्टि छ? आज हाम्रै नर्थ इस्टको स्टेट्सहरू मिजोराम, नागाल्यान्ड, मिजोराम, आसाम, मणिपुरहरूले प्लेयर्सहरूको डेलिगेसन कमनवेल्थ गेम्समा पठाएर मेडल जित्दैछ। तर हाम्रो यहाँ सिक्किममा हाम्रो डेलिगेसन चाहिँ खालि कहिले गुजरातमा दाण्डी मार्च अरे, कहिले हाम्रो अरुणाचलमा गुम्बा इनोग्रेट गर्नु र भलिबल खेल्नुमा लागिरहेको छ। हाम्रो प्रायोरिटी कहाँ पुगिरहेको छ? र त्यसले गर्दा आज सिक्किमे जनताले सोच्नुपर्छ, हामीले भविष्यमा हाम्रो आइकन्सहरू, नानीहरू आज धेरै स्कुलको देखिरहेको छौँ। हामीले भोलिको दिनमा उहाँहरूलाई भन्नुपर्छ कि तपाईँहरू सुनिल छेत्री, तरुणदीप राई, सन्जु प्रधान या सञ्जय बुढाथोकी जस्तो हुनुपर्छ। तर आज हाम्रो समाज कुनपट्टि लागिरहेको छ? जसकोमा अलिकति पैसा, कुन प्रकारले त्यो पैसा आयो, कसरी आयो, त्यसमा पर्वाह छैन, खालि पैसा हेऱ्यो। हामीले हाम्रो नानीहरूलाई के सिकाउँदैछ आज? र हामीले पनि सोच्ने टाइम आइसक्यो सिक्किमको जनताले। हुन त म आज एउटा राजनीतिको भाषण दिनु चाहन्थेन, चाहदिनँ पनि, तर म एक दुईवटा कुरा, सत्य कुरा राख्नु चाहन्छु। र आज यहाँ स्टेजमा पनि मैले धेरै एसकेएम पार्टी, एसडिएफ पार्टीकोहरू नेताहरू देखिरहेको छौँ। र आज एसकेएम पार्टीको पनि जनउन्मुक्ति दिवस मनाइरहेको छ जोरथाङमा। र मेरो एसकेएम पार्टीलाई पनि एउटै एडभाइस छ, तपाईँहरूले जनउन्मुक्ति दिवस नमनाउनुहोस्। के मेसेज पठाउनु भएको तपाईँहरूले नानीहरूलाई? तपाईँले जनउन्मुक्ति दिवसमा के भन्नु चाहेको? बाहिरको मान्छेले आज सोध्छ हामीलाई कि जनउन्मुक्ति दिवस किन मनाएको? हामीले के भन्ने कि हाम्रो मुख्यमन्त्री चाहिँ भ्रष्टाचारमा एक साल जेलमा गएर निक्लेर त्यसको जनउन्मुक्ति मनाएको, त्यो हो हामी सिकाउनु पर्ने। इनफ्याक्ट लालु प्रसाद यादव बिहारको मुख्यमन्त्री पनि सेम घोटालामा जेल गएको थियो। त्यो घोटाला थियो चारो घोटालामा। लालु प्रसाद यादवज्यूलाई 5 सालको सजाय दियो चारो घोटालामा। चारो घोटाला के थियो? पोटर स्क्याम भन्छ इङ्ग्लिसमा। यो के स्क्याम थियो म तपाईँलाई अलिकति बुझाउन चाहन्छु। चारो घोटाला चाहिँ भारतमा धेरै चामल बिग्रेको थियो, कारण गोडाउनहरू राम्रो नहुँदा पानी पुरा परेर चामल बिग्रियो। धेरै चामल बिग्रिँदा सेन्टर दिल्ली गभर्मेन्टले भन्यो कि यो चामल नफ्याँकेर हरेक स्टेटमा दिनु, स्टेटको साइज हेरेर दिनु, ताकि यो चामल गाई गोरु बाघ र सुँगुरहरूलाई खाओ दियोस् भनेर। तर नेताहरूले के गर्यो चारो घोटालामा, त्यो चामल जुन बिग्रेको चामल चाहिँ यहाँ गरिब जनतालाई दियो र जुन गरिब जनताको चामल आउने चाहिँ नेताहरूले तलै तलै बेचेर करोड करोडमा पैसा खायो। त्यही कारणले लालु प्रसाद यादव पनि 5 सालको सजा सीबीआई कोर्टले दियो। त्यही प्रकारले हाम्रो मुख्यमन्त्री पीएस गोले साहबको पनि त्यही घोटाला थियो र उहाँलाई सीबीआई हाम्रो पहिलाको सरकारले आउनु दिएन र त्यसले गर्दा उहाँ सेसन लोवर कोर्टले उहाँलाई 1 सालको सजा दियो र उहाँले हाइकोर्टमा गएर पनि अपिल गरेन, उहाँले त्यो सजा मान्यो र उहाँले 1 सालभित्र गयो। र आज यो दिन हामीले मनाउने हो। त्यो जुन प्रकारले त्यो पैसा खर्च हुँदैछ अहिले जनउन्मुक्ति दिवसको, त्यो बरु त्यो पैसाले यहाँ अहिले बर्माको बाटो बनाउनुहोस् न। अहिले म आउँदाखेरि कस्तो खालको बाटो थियो तपाईँले देखिरहेकै छ। तपाईँहरूको बाटो कति सालदेखि यहाँनिर पहिरो आएर खोल्नु सकेको छैन, त्यो पैसा त्यतापट्टि हाल्नुहोस् न। र म यही एडभाइस गर्न चाहन्छु कि जति यहाँ हामी एसकेएम, एसडिएफ, बीजेपीको नेताहरू छ या भोलिको दिनमा कोही नेता हुनु छ, राजनीति गर्ने हो भने तपाईँले एउटा सत्य र इमान्दारीको साथ राजनीति गर्नुहोस्। यो चोर्ने ढाँट्ने राजनीति तपाईँलाई अगर नेता हुनु छ भने त्यो राजनीति नगर्नुहोस्। र हामीले सिक्किमलाई गरी खाने युवाहरू बनाउनु पर्छ, थापी खाने युवा होइन। र त्यसले गर्दा म यही भन्न चाहन्छु कि आउने दिनमा हामी सबै मिलेर सिक्किम बनाऊ। र यही भन्दै म मेरो यो एक दुई शब्द समाप्त गर्न चाहन्छु। तर समय आयो, अब हामी सिक्किमको आत्मा सिक्किमेको हातमा राख्नुपर्छ। र तपाईँहरू युवाहरू स्पेसली जे सत्य र साँचोलाई भन्नु र माग गर्नु नडराउनुहोस्। यदि तपाईँहरू बोलेन भने तपाईँहरूकै भविष्य र सिक्किमको भविष्य बिग्रिन्छ। र त्यसले गर्दा सत्यलाई हर समय पछि लाग्नुहोस् र बोल्नुहोस्। र एउटा गब्बर सिंहको एउटा मुभी शोलेमा थियो, यदि तपाईँले बोलेन भने जो डर गया सो मर गया। त त्यही कारणले हामी युवाहरूले अब सिक्किम बनाउनु पर्छ र सिक्किमलाई हामी इन्डियाको नम्बर 1 स्टेट बनाउन सकिन्छ र बनाउँछौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद आजका मुख्य अतिथि महोदय पद्मश्री भाइचुङ भुटियाज्यूलाई।